हामीमा एउटा चेतना जागृत हुनु पर्यो होइन। यो आर्ट हो, आर्ट चाहिँ आर्टलाई कुनै पनि रचनात्मक अधिकारलाई कसैले पनि रोक्ने अधिकार छैन। र चाहिँ इन्डियामा पनि यस्तो केस भएको थियो क्या, उड्ता पन्जाबलाई लिएर सेन्सरले रोकेको थियो होइन। उड्ता पन्जाब सेन्सरले रोक्दाखेरि अदालतले 48 घन्टाभित्रमा सेन्सरलाई आदेश दिएको थियो कि यो फिल्म रोक्न मिल्दैन, रिलिज नजिक आइसक्यो, त्यही भएर यो फिल्मलाई रोक्न मिल्दैन, तुरुन्तै डिसिजन गर भनेर भनेको थियो। भनेपछि त्यत्तिको चेतनशील हुनु पर्यो। अदालतले यो चाँडो त्यही बेलामा निर्णय गर्नुपर्ने थियो, किन राज्यको एउटा निकायले गरेको कुरालाई चाहिँ अदालतले नरोकिदिएको भए हुन्थ्यो। आखिर अदालत, सेन्सर बोर्ड कुनै पनि सरकारमा के फरक रहेर जसले पनि त रोक्ने रहेछ नि त होइन। यो गलत प्रक्रिया भइरहेछ र चाहिँ यो गलत नजिर नबसोस्। त्यही भएर भोलि हाम्रो फिल्महरूसँग नि हुनसक्छ र सबै कलाकारहरू एकजुट हुनु, ऐक्यबद्धता जनाउनु जरुरी छ। कसैको नि फिल्म, कसैको नि रचनात्मक अधिकारलाई कसैले पनि आएर हस्तक्षेप गर्न हुँदैन, यो गलत हो।